आज चाहिँ यिनीहरूले गल्ती गरेको भएर यिनीहरूलाई चाहिँ उठबस बनाएँ। किन यसरी मैले उठबस बनाएँ, के गल्ती गरेँ भनेर हजुरहरू यो भिडियो हेरेर हजुरहरू थाहा पाउनुहुनेछ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ भिडियो लामो भएको कारण मैले पुरै भिडियो बनाएको थिएन नि त, त्यसैले म चाहिँ यहीँदेखि सुरु गरेँ। म चाहिँ बाउनिया पुगेर अटोमा चढेर फेरि घरतिर लागेँ। यो गाडीमा भएको भरि सामान चाहिँ मेरो नै हो कि, यो पछाडिदेखि लगाएको सामानहरू पनि र यो अगाडि भएको सामान पनि सबै मेरो हो कि। सामान यति धेरै छ कि मेरो। आज घरमा बसेर नि कपडा चेन्ज गरेँ, मलाई गरम।
चाहिँ
अटोले चाहिँ मलाई घरनिरै पुर्याइदिएको थियो। के लिन गएको थियो भनेर हजुरहरू सोध्नुहुन्छ। मलाई चाहिँ मम्मीले पहाडदेखि यति धेरै सामान पठाइदिनु भएको थियो। यही सामान ल्याउनको लागि चाहिँ म खुतियासम्म गएको थिएँ। मम्मीले चाहिँ प्याज पठाइदिनु भयो। प्याज पनि यति ठुला ठुला के, एक डब्बा चटनी अनि धनियाँ पनि पठाइदिनु भएको रहेछ। चटनी चाहिँ मुलाको चटनी हो।
त्यसपछि झिल्लीमा हेरेको आरु रहेछ। आरु देखेपछि म एकदम खुसी भएँ कि आरु मलाई एकदमै मनपर्छ नि त।
खुसी पनि भइरहेको थिएँ मम्मीले यति धेरै सामान पठाइदिनु भएको रहेछ भनेर। आरु देखेपछि त ढिलो नगरी हामी दुई बहिनीले खाइहाल्यौँ। पहाडको हरियो खुर्सानी पनि पठाइदिनु भएको रहेछ कि, हरियो खुर्सानी हेर्दै खाम जस्तो काँचै। मुलाको गाना पनि पठाइदिनु भएको रहेछ। त्यसपछि पहाडमा पाइने च्याउ पनि पठाइदिनु भएको रहेछ कि सुकुती बनाएर। धेरै दिन भयो थियो कि यो च्याउ खान नपाएको, तर खान पाइन्छ होला अब। अनि त्यो लेकमा आउने टिमर पनि पठाइदिनु भएको रहेछ कि, सिल्टिमर भन्ने, तिपा भन्छन् कसैले सिल्टिमर भन्छन्। रायोको साग पनि पठाइदिनु भएको रहेछ। मलाई के दाल भन्दा पनि साग सब्जी बढी मनपर्छ। धनियाँ, हरियो सिमी, निउरोको साग अनि आलु, दुई कत्ता आलु पठाइदिनु भएको। आलु पनि कति ठुला ठुला थिए कि दुईजना पकाएपछि त दुई तिनजनालाई पुग्ने जस्तो। यति धेरै मम्मी बुवाले पहाडदेखि पठाइदिनु भएको त, तर सबैलाई धेरै धेरै सम्झना,
धेरै धेरै सम्झेको छु मैले सबैजनालाई।
Love you so much mummy बुवा।